आज चाहिँ हामी derivative of 1 upon under root ax plus b को गर्दैछौँ फ्रम फर्स्ट प्रिन्सिपलबाट, जसको लागि हामी सबभन्दा पहिला let f of x is equal to 1 upon root over ax plus b लिन्छौँ, is equal to y लिँदा नि हुन्छ। Y किन भन्यो भने हामीलाई डेफिनेसनमा चाहिँ पछि dy upon dx लेख्नुपर्ने हुँदा सुरुमै हामी is equal to y लिएर हिँड्दा नि भयो, पछि त्यहाँ पनि df upon dx लिँदा नि हुन्छ। अब पछि सजिलोको लागि let h be small small change in x, then यदि हामीले स्मल चेन्ज गर्ने हो भने then हाम्रो फङ्सनमा f of x plus h हुन्छ, अनि भएको फङ्सन हामीसँग जे छ त्यसमा के हुन्छ त 1 upon root over a x को ठाउँमा कति हुन्छ x plus h हुन्छ, अनि प्लस b छँदैछ यो। अब by the definition अब यो डेफिनेसन चाहिँ डेरिभेटिभको डेफिनेसन हो, जसमा हामी के लेख्छौँ dy upon dx is equal to limit h tends to 0 f of x plus h minus f of x यो होल अपनमा h लेख्छौँ। अब यिनीहरूको भ्याल्यु चाहिँ हामीसँग के छ त f of x plus h भनेको यहाँ जे छ त्यो लेख्ने, अनि f of x जे छ त्यो यहाँबाट लेख्ने। यो भनेको हुन्छ लिमिट h tends to 0, यो भयो हाम्रो 1 upon यो root over a times x plus h plus b भयो, अनि माइनस f of x भनेको कति भयो त 1 upon root over ax plus b भयो। यसको पुरै अपनमा हामीसँग कति छ यो h। अब यहाँ माथिल्लो टर्ममा हाम्रो फ्र्याक्सन भएको हुनाले हामीले के गर्नु पर्यो, अब एलसिएम लिनु पर्यो। एलसिएम लिँदाखेरि चाहिँ यो भयो limit h tends to 0, LCM हाम्रो हेरौँ त कति हुँदो रहेछ, एलसिएम भयो यो अलग अलग फ्याक्टर भयो त्यसैले दुईटै लेख्नु पर्यो। यो भयो a times x plus h plus b भयो, अनि अर्को यो टाइम्स के भयो त अर्को यो under root ax plus b भयो। अब पछि चाहिँ एलसिएम आउँदाखेरि चाहिँ हाम्रो यो डिनोमिनेटरमा आउँछ भने h पहिलेदेखि डिनोमिनेटरमा बसेको छ, त्यसैले डाइरेक्ट हामी h यहाँ लेख्न सक्छौँ, इन्टु h गर्न सक्छौँ। अब यो यता गयो, यो यता जाँदाखेरि कति हुने भयो त यो सेम फ्याक्टर चाहिँ छोडिदिने अनि बाँकी चाहिँ माथि लेख्ने। यो भयो root over ax plus b minus यता चाहिँ के भयो, यता के भयो root over ax plus h plus b। अब यो जो यो होल अपन h थियो त्यो हामीले पहिलेदेखि डिनोमिनेटरमा आउँछ भनेर साइडमा लेखिसकेका छौँ। अब यसमा चाहिँ हामी के गर्छौँ भने अब यसले हामीलाई limit h tends to 0 गराउँदाखेरि भ्याल्यु दिन्छ, भ्याल्यु दिने पार्टहरू अलग गर्छौँ। यसमा h tends to 0 हुने बेला के हुन्छ त यो h tends to 0 हुने बेला यो पुरै माथिको सेम माइनस सेम भनेको 0 बाई 0 हुन्छ। त्यसैले हामीले जुन जसले भ्याल्यु दिन्छौँ त्यसलाई हामी एक साइडमा राख्छौँ, अनि भ्याल्यु नदिनेलाई चाहिँ फेरि इन्डिटर्मिनेट फर्ममा आउँछ 0 बाई 0, त्यसैले त्यसलाई चाहिँ अलग लिएर सल्भ गर्छौँ। अब यसपछि चाहिँ हामी यो भयो हाम्रो यो लिमिट h tends to 0, अनि यसले भ्याल्यु दिने पार्ट भन्यो हामीले, यसलाई लेख्यौँ हामीले यहाँ सुरुमा यता लेख्न सक्छौँ root over a times x plus h अनि प्लस यो b भयो, अनि into root over ax plus b भयो। अब भ्याल्यु दिने भने कसरी थाहा पायौँ? कसरी थाहा पायौँ भने यहाँ एक्स टेन्स टु जिरो हुँदाखेरि यो पुरै नै केही न केही भ्याल्यु त हुन्छ, जिरो त हुँदैन। त्यसैले अब एच मात्रै जिरो हुने हो, अरू त हाम्रो लागि एक्स भेरिएबल छ, ए र बी त कन्सटेन्ट छन्, त्यसैले केही न केही भ्याल्यु दिन्छ। तर यहाँ चाहिँ के फरक पर्यो भने एच राख्ने बेला यो जिरो हुने बेला एएक्स प्लस बी बच्छ, यहाँ नि एएक्स प्लस बी बच्छ, सेम माइनस सेम जिरो हुन्छ। त्यसैले यसले अनि यहाँ एच टेन्स टु जिरो हुन्छ अनि 0 बाई 0 इन्डिटर्मिनेट फर्म आउँछ। त्यसैले हामीले के भन्यौँ भने युजली यो पार्टले दिँदैन, यसलाई चाहिँ हामी अलग लिन्छौँ। यो भयो limit h tends to zero, अनि माथिको के भयो त हाम्रो न्युमरेटरमा छ एएक्स प्लस बी छ, माइनस के छ त यो a times x plus h plus b छ यो, अनि यो होल अपनमा हामीसँग यो एच छ। यो दुईटै पार्ट यता आयो, दुईटै पार्ट यता आउने बित्तिकै अब के हुने भयो? अब के हुने भयो भने this whole is equal to, अब यहाँ भ्याल्यु चेन्ज गराइदिन्छौँ, बच्छ हामीसँग कति एच टेन्स टु जिरो हुने बेला यो बच्यो अन्डर रुट, यो कति बच्यो त ए एच जिरो हुने बेला एएक्स मात्रै बच्यो प्लस बी भयो, अनि यहाँ केही छैन, एचको टर्मै छैन, त्यसैले यहाँ के बच्छ त हामीसँग एएक्स प्लस बी नै बच्यो यो। अब यहाँ चाहिँ के हो भने रेसनलाई अब यो रेसनल फ्याक्टरमा रेसनल टर्महरू भयो हुनाले यसलाई हामीले रेसनलाइज गर्नुपर्छ। माइनस साइन छ भने प्लसले गर्ने र प्लस साइन छ भने जस्तै यहाँ यो होल अनि यता यो भनेपछि अब यो बिचमा माइनस छ भने प्लस साइनले रेसनलाइज गर्ने हो। अब यसको लागि लिमिट एच टेन्स टु जिरो यहाँ हामीसँग हुन्छ एएक्स प्लस बी हुन्छ, अनि यहाँ चाहिँ हुन्छ हाम्रो रुट ओभर के छ त a times x plus h छ प्लस बी छ। यसको मुनि यो अब यसको मुनि एच छ, एचै लेख्छौँ, तर हामी रेसनलाइज गर्छौँ कहिले यसको ठिक्क अपोजिट साइनले। अपोजिट साइनमा के भयो एएक्स प्लस बी भयो, अनि माइनस छ भने के लेख्ने हो त प्लस लेख्ने हो। प्लस लेख्दाखेरि के भयो त एएक्स प्लस एच, अनि यता चाहिँ हामीसँग कति भयो त प्लस बी छँदैछ यो, अनि त्यसैको ठिक प्लस साइनले गरे हुनाले दुइटै सेम लेख्नु पर्यो हामीले यहाँ एएक्स प्लस बी अनि प्लस यो a times x plus h plus b same लेख्नु पर्यो। अब यता हामीसँग के हुन्छ त नि, अब यसपछि हामीसँग यो हुन्छ यो सेम हो, हेर्नु सेम यो स्क्वायर रुट जे यो भित्र छ त्यही यो भित्र नै छ, त्यसैले यो हुन्छ हाम्रो स्क्वायर रुट। जसरी हामी के लेख्छौँ भनेपछि स्क्वायर रुट ए अनि यो टू स्क्वायर रुट टू भयो भने दुइटैको के लेख्छौँ हामी यो स्क्वायर लेख्छौँ नि त। यसले यसलाई गर्दाखेरि एउटै आउँछ। त्यसो हो भने यो सेम सेम आउँदाखेरि चाहिँ हामी एकचोटिलाई चाहिँ हामी लेख्न सक्छौँ अन्डर रुट यो एएक्स प्लस बीको होल स्क्वायर लेख्न सक्छौँ। अब सकिन्छ भने चाहिँ डाइरेक्ट लेख्ने यहाँनिर चाहिँ। अब यहाँ के भयो, माथि चाहिँ a minus b a plus b, a plus b र ए माइनस बीको के हुन्छ त कम्बिनेसनमा प्रोडक्ट गर्ने हो भने हाम्रो हातमा के लाग्छ त ए स्क्वायर पहिलोको यो एएक्स प्लस बीको यो होल स्क्वायर हुन्छ, अनि यहाँ पनि अर्काको पनि स्क्वायर नै हुन्छ। यो स्क्वायर भनेको के हो त a times x plus h plus बीको यो होल स्क्वायर हुन्छ। तल चाहिँ हामीसँग के बचेछ एउटा एच बचेछ, एउटा यो बचेछ। यो कति हो त हामीसँग ax plus b plus root ओभरभित्र a times x plus h बचेछ, अनि यहाँ प्लसमा बी पनि बच्यो। अब यसले पनि एच टेन्स टु जिरो हुने बेला भ्याल्यु दिन्छ यो यसले, यो तलकोले, त्यसैले यो अझ साइड लगाइदिन्छौँ। अनि यहाँ के बच्छ त्यो हेर्छौँ। यहाँ बच्ने बेला अब हाम्रो यहाँ बच्यो यो स्क्वायरले स्क्वायर रुट क्यान्सल हुन्छ र हामीसँग बच्यो एएक्स प्लस बी मात्रै बच्यो। अनि माथि चाहिँ फर्मुला खोल्दै भने अब के हुन्छ त हाम्रो हातमा के लाग्छ एच टेन्स टु जिरो लाग्छ यो, अनि यहाँ बच्यो एएक्स प्लस बी, अनि यहाँ चाहिँ ब्राकेट पनि सँगै खोल्ने ऊ पनि सँगै खोल्ने एएक्स, अब नत्र स्टेप लामो हुँदै जान्छ, त्योभन्दा त के गर्ने स्क्वायर रुट काट्यो भने एएक्स बच्यो, एएक्स बच्यो, यो प्लस माइनस माइनस हुन्छ एएच बच्यो, अनि माइनस हुन्छ बी बच्यो। अब हामीसँग तल कति बचेछ एउटा एच बचेछ, एउटा चाहिँ कति बच्यो, यो रुट ओभरभित्र एएक्स प्लस बी बच्यो, अनि प्लस रुट ओभरभित्र a times x plus h बच्यो, अनि यो बी पनि बचेछ हामीसँग। अब हामी के गर्ने हो भने यसपछिको काम हाम्रो के छ त, अब के काम हो भने यहाँ हामीले लाइक टर्महरू सल्भ गर्ने। यो एएक्स र एएक्स क्यान्सल हुन्छ, अनि बी र बी टर्म पनि क्यान्सल आउट हुन्छ, र हामीसँग यहाँ बच्यो 1 अपन एएक्स प्लस बी यता बच्यो, अनि यतामा हाम्रो के बच्यो, एच बच्यो। यहाँ हेरौँ त लिमिट एच टेन्स टु जिरोमा माइनस एएच अपन बचेछ पुरै, यहाँ एच बच्यो, यहाँ रुट ओभर बच्यो, यो भयो एएक्स प्लस बी, अनि प्लसमा root over a times x plus h plus b बचेछ। अब यो एच र एच पनि क्यान्सल भयो, यो एच र एच क्यान्सल भयो, एच टेन्स टु जिरो, यहाँ जिरो हुने बेला त कति बचिदियो त हाम्रो। अबको स्टेप भनेको हाम्रो के आउने भयो त, यो अबको स्टेप भनेको हाम्रो यो भयो 1 अपन एएक्स प्लस बी, अनि एचएच काट्दाखेरि माइनस ए बच्यो, अनि तलतिर चाहिँ हाम्रो यो डिनोमिनेटरमा के बच्यो त, यो दुईटा मात्रै बच्यो, root over ax plus b भयो, यता पनि एएक्स प्लस बी मात्रै भयो। अब एच कहाँ गयो, एच टेन्स टु जिरो गराइदियौँ हामीले। अब यो हो हाम्रो जे यता छ, यो पुरै जे यता छ त्यही पार्ट यता पनि छ, यहाँ सेम पार्ट छ भनेपछि त सेम प्लस सेम के हुन्छ त, जस्तै हामी a plus a 2a लेख्छौँ, x plus x 2x लेख्छौँ भने यो र यो पार्ट जोड्दाखेरि अब कति लेख्छौँ त हामी 2 पार्ट लेख्छौँ, यानि कि डबल यो भयो, मल्टिप्लाई गर्दा माइनस ए भयो, तल चाहिँ यो एएक्स प्लस बी भयो, अनि यो चाहिँ कति भइदियो त 2 times under root ax plus b भयो, यानि कि एक्स प्लस एक्स जोड्दा 2x भए जस्तै यो र यो जोड्दा दुईटा यो भयो। अब मिलाएर लेख्दा नि हुन्छ, नत्र यसैलाई चाहिँ डाइरेक्ट आन्सर मान्दा नि हुन्छ। हेरौँ, डाइरेक्ट आन्सर लेख्नु नि पाइन्छ यो, होइन भनेपछि अब लाइक टर्म हो भने चाहिँ हामी के गर्न सक्छौँ, यसलाई अगाडि बढाउन सक्छौँ। अनि यो माइनस ए अपन टू त छँदैछ, यो माइनस ए अपन टू भयो, यो चाहिँ पार्ट जोड्दाखेरि कति हुन्छ त एएक्स प्लस बीको पावर कति हुन्छ त 3 अपन 2 हुन्छ। अब यो कसरी हुयो भन्यो भने चाहिँ जस्तै अन्डर रुट एक्स छ यहाँ र एक्स जोड्ने हो, यिनीहरूलाई हेर्ने हो भने यसको पावर यो 1 अपन 2 हुन्छ, अनि यहाँ एक्स हुन्छ। अब योसँग 1 हुन्छ, 1 प्लस 1 अपन 2 जोड्दाखेरि चाहिँ कति आउँछ त 3 अपन 2 आउँछ। हो, यो 3 अपन 2 आउने भयो, यो पनि हामीले त्यही लेख्या हो। अब यसले के भयो भने यो हामीसँग जो क्वेसन छ यता, यो क्वेसन जो कहाँ गयो हाम्रो, यो हामीसँग जो क्वेसन थियो डेरिभेटिभ भनेर हामीले चाहिँ माथिबाट जो लियौँ question just 1 upon under root ax plus b, त्यसको होलमा कति आइदियो त हाम्रो, होलमा कति आइदियो त यो भयो माइनस ए अपन यो। अब यो क्वेसनहरू सबै यो क्वेसनहरूमा चाहिँ अब पहिला चाहिँ अल्जेब्रिक टर्ममा चाहिँ धेरै पटक सोध्ने क्वेसन हो यो एनइबीमा, अल्जेब्रिकमा फ्रम फर्स्ट प्रिन्सिपल भनेर। अब यो क्वेसनलाई चाहिँ यसरी पनि सोध्थ्यो। अब कहिलेकाहीँ यस्तो सोध्थ्यो 1 अपन अन्डर रुट यो 2x plus 3 from first principle पनि भन्थ्यो, होइन भने चाहिँ यसैलाई के पनि भनेर दिन्थ्यो root over 3x plus 4 भनेर पनि दिइदिन्थ्यो। यसैलाई फेरि के भनेर पनि दिन्थ्यो, अब यो 3 माइनस 2x पनि भनिदिन्थ्यो। यही टर्महरूलाई कहिले यो कहिले यो गरेर पहिला पहिला सोध्थ्यो। र अहिले अब यो जो गरे पनि यिनीहरूमा चाहिँ ध्यान दिनुपर्ने कुरा के हो त, हाम्रो क्वेसन चाहिँ के हो त 1 अपन अन्डर रुट, अब हाम्रो क्वेसन के हो त नि 1 upon under root ax plus b हो। एएक्स प्लस बी हो भने जति जे भयो नि हाम्रो ए यो कोएफिसिएन्टहरू मात्रै फरक हो, अनि यस्तो खाले सबै क्वेसनहरूको फर्मेट एउटै हो। अनि यहाँबाट हामीले एकचोटि अझ सरसर्ती हेऱ्यौँ भने सर्टमा एकचोटि अझ भनौँ डेरिभेटिभ यसको गर्ने थाल्यौँ, यसको लागि चाहिँ एफ अफ एक्स लियौँ, लेट यसमा चाहिँ एच स्मल चेन्ज भनेर एक्समा लियौँ भने त्यो फङ्सनमा एक्समा एच चेन्ज भन्ने हो भनेपछि एक्स यता थियो भने त्यसमा एक्स प्लस एच भयो। अनि यो के भइदियो त? फङ्सन हामीसँग यो थियो, यसमा एक्सको ठाउँमा एक्स प्लस एच लेखेको हो। अनि त्यसपछि बाई डेफिनेसनले हामीलाई के दिन्छ? डेफिनेसनले चाहिँ यो भयो, यो डेरिभेटिभको डेफिनेसन भयो। अनि जसमा एफ अफ एक्स एच भनेको यहाँबाट लिने, यो भनेको यताबाट लिने। अब हामी फ्र्याक्सन भयो भने एलसिएम लिएर सोल्भ गर्ने हो। एलसिएम लिँदाखेरि यो पार्ट अनि यो पार्ट अनि तलको डिनोमिनेटर जस्ताको त्यस्तै अनि एच पनि जस्ताको त्यस्तै। अब हामीले यहाँ के गर्यौँ भने यो पार्टले हामीलाई भ्याल्यु दिँदैन, त्यसैले यो पार्टलाई अलग राख्यौँ अनि यो पार्ट भ्याल्यु आइसक्यो हुनाले यता लियौँ। अनि यो ल्याउँदा एच टेन्स टु जिरो हुने बेला त एच सकियो, एएक्स प्लस बी बच्यो, यो पनि त्यही हो सेम। अनि यसमा चाहिँ हामीले के गर्यौँ त? रेसनलाइज गऱ्यौँ, माइनस साइन छ भने प्लस साइन लिएर अगाडि बढ्यौँ। अब प्लस साइन लिएर अगाडि बढ्दाखेरि चाहिँ यो के भयो? यो सेम इन्टु सेम स्क्वायर भयो। अनि यहाँ चाहिँ a minus b a plus b, यो ए माइनस बी हो भने यो ए प्लस बी हो भने त्यस्तो फर्मेट हो भने त a square minus b square हुन्छ, फेरि यो क्यान्सल भयो। अब यो हुँदाखेरि चाहिँ अब फेरि यहाँ स्क्वायर भयो, अब यहाँ साइन चेन्ज हुन्छ खोल्दाखेरि एएक्स माइनस एएच, अब क्यान्सल आउट भयो, बचेको टर्महरूमा चाहिँ यो सेम हो, यो यसलाई क्यान्सल भएर यो बच्यो, अनि यहाँ सेम, अनि चाहिँ यहाँ चाहिँ माइनस एएच बच्यो, अनि फेरि एचएच पनि यता क्यान्सल भयो, अनि यो टर्महरू चाहिँ एच टेन्स टु जिरो गराउने बेला एच जिरो भयो, x plus b x plus b यो आयो, यो दुइटा जोड्दा यो सेम हुन्छ भने यो र यो जोड्दाखेरि चाहिँ के भयो? यो भयो। अनि यसरी चाहिँ हामीले के भन्यौँ भने जुन टर्मको पनि यो एउटा अल्जेब्रिक भयो, अल्जेब्रिक रूपमा लेख्यौँ हामीले यसरी, तर यसलाई चाहिँ यो ए र बीको ठाउँमा कोएफिसिएन्टहरू चेन्ज गरेर नम्बरहरू चेन्ज गरेर धेरै पटक सोध्ने गरे हुन्छ। त्यसैले यहाँनिर चाहिँ यस्तो आयो भन्दैमा फरक क्वेसन आउने होइन। त्यो अल्जेब्रिक टर्ममा हामीले जो यो यसको डेरिभेटिभ गऱ्यौँ त्यही नै हो। Thank you.